हा हा मेरो देश, वाह वाह, लुटेरै खाऊ। फेरि गएर उहाँ चाहिँ रोजगारमुखी भएर बालबच्चा छैन उहाँको, श्रीमती चाहिँ पाल्नु पर्दैन।
तपाईँको विचारमा त होइन, ठिक छ, ठिक छ। एउटा प्रहरी सुन्नु, एउटा प्रहरी
श्रीमती मसँग उहाँ गुहार रुए, ए ट्रक व्यवसायी हो, ए मेरा यातायात व्यवसायी हो, तपाईँहरू उठ्नुहोस्। अनि यातायातमा चाहिँ यातायातमा जतबेको त बाउ नै हो, तपाईँको त लटी बनाइदिने।
खाएर आउँछ मादक पदार्थ, सुन्नु, यसलाई चाहिँ त हो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यसलाई कारबाही कसरी गर्ने?
मेरो ट्रक व्यवसायी होइन, हिजो हात्ती व्यवसायी आफ्नै गाडीमा झुन्डेको मेरो मोबाइलमा छ क्या, मेरो मोबाइलमा। अनि बस व्यवसायी यही कन्काई झापामा राजेन्द्र भरतबहादुर पौडेल होइन, तपाईँको छ नि सटरमा 1 लाख किस्ता हाल्नु नसकेर चाहिँ टचर दिएर छ नि मितेरी बैङ्की मितेरी फाइनेन्स भन्ने त्यसले टचर दिएर चाहिँ झुन्डेर मरे। त्यो फोटो यहाँ छ भनेदेखि हाम्रा यातायात व्यवसायले बिक किन खाएको छ? हाम्रो यातायात व्यवसायले छ नि झुन्डिन किन बाध्य भएको छ? हाम्रो यातायात व्यवसाय छ नि गाडीमा झुन्डेर छ नि लास किन भइएको छ?
त्यसो भए किन बुझेन भने किन बुझ्दैन त?
यस्तै गरी छ नि, यस्तै गरी किन बुझ्दैन?
त्यसो तपाईँको कुरा सबै सही हो भने
ठुलो गाडीले तपाईँको उनीहरू छ नि तपाईँको माथि भएपछि पछाडि देख्दैन, अगाडि देख्दैन होइन। यसरी स्टिङ समाएर यसरी हेरेर हिँडिन्छ। दुईटा लुकिङ ग्लासको भरमा अनुभव लिएर चाहिँ हिँड्नुपर्छ। अनि त्यहाँ छ नि स्कुटी बाइकहरू आएर चाहिँ स्वाट्ट छिर्दिन्छ, यसरी गइराखेको छ, यो बाटोमा आएर ड्याङ्ग छिर्दिन्छन्। अनि त्यहाँ मृत्यु भएपछि प्रहरी छ नि नेपाल सरकारको ऐन कानुन यातायात ऐनको दफा अनुसार प्रहरीको हिरासतमा गइन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, रौतहटमा फर्केर हेरौँ त, त्यो मुकुन्द पोखरेलको छ नि प्रहरी चौकीको हिरासतबाट कसरी कुटिएको छ।
भनेपछि समग्रमा हेर्ने हो भने समग्र
मानव होइन, उसले मार्छु भनेर हिँडेको थिएन, तर त्यहाँ को कसरी आइयो र कसरी छिरिएर दुर्घटना भइएर मरियो भन्ने महत्त्वपूर्ण कुरा। त्यसरी कुटाइ खाएर तपाईँको चाहिँ नि अहिले पूर्वपक्षमा छ। पीडितले तपाईँको 6,75,000 चाहिँ नि सिडिओ कार्यालयमा बुझाइएको छ। मृतकको 5 लाख, बाइकको 1,75,000। त्यसरी बुझाइएपछि छ नि ती चालकलाई छोड्नु पर्ने होइन? भन्नुहोस् त। चालकले छ नि, चालक र छन् यातायात व्यवसायमा जुन लगानी गर्छन् नि, लगानी गरेरले चालकको परिवार बाँचुन्, मोटर पासका परिवार बाँचुन्, बनाउने मिस्त्रीहरू बाँचुन् होइन, र छन् यातायात मन्त्रीहरू बाँचुन्, कर्मचारी बाँचुन् यातायातका भनेर सबैलाई पालेका र पाल्नलाई छ नि एउटा गाडी 1 करोड 80 लाख 75 लाखमा लगानी गर्छ।
भनेपछि तपाईँको विचारमा सुन्नु, यस्तो हुन्छ नि त, ऊ निस्किने ननिस्किने कुरोमा
अनि एउटा चालकलाई विश्वासमा सियोको टुप्पामा जिन्दगी राखेर लिएर जान्छ। तर प्रहरी चौकीभित्र त्यसरी कुटिएपछि भोलि गाडी कसले चलाउँछ? अनि एउटा चालकलाई तपाईँको छ नि हिरासतभित्र लगेर छ नि हिरासत बाहिरबाट थुतेर प्रहरीकै गाडी ड्याङ ड्याङ कुटिन्छ। अनि ती ठुलो चालकहरूले चाहिँ के भन्छ, हामीले ज्यामराज भन्छन्, हामी छ नि यसरी दुःख गरेर यसरी मेहनत बगाउँदा पनि राज्यबाट माग पाउँदैनन्, हामीले चाहिँ कुट्छन्, अब हामीलाई मार्ने पनि भयो भनेर चाहिँ नि फतुवा छ नि विजयपुरमा हेर्नुहोस् त, अहिले रौतहटमा मैले अस्ति भेटेर आएँ होइन, उहाँको परिवार।
होइन, सुन्नु होइन, ठिक छ, प्रहरी हिरासतबाट
अनि मुकुन्द पोखरेललाई छ नि, मुकुन्द पोखरेललाई क्षतिपूर्ति दिएर त्यो यातायातका चाहिँ सबै पूर्वाधार र चाहिँ सबै चाहिँ उहाँको लाइसेन्स भएर उहाँ आफैले 5-10 लाख लगानी गरेर तपाईँको चाहिँ गाडी चलाइरहँदाखेरि मर्ने मरेर गए, फर्किने होइन। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तर बाँच्नलाई पनि मनसन्न गरी कुटेर तपाईँको अनि छ नि क्षतिपूर्ति दिएर, क्षतिपूर्ति दिइसकेपछि उहाँलाई छोड्नु पर्ने होइन।
होइन, तपाईँको विचारमा त होइन, ठिक छ, ठिक छ।
फेरि गएर उहाँ चाहिँ रोजगारमुखी भएर बालबच्चा छैन उहाँको, श्रीमती चाहिँ पाल्नु पर्दैन।
एउटा प्रहरी सुन्नु, एउटा प्रहरी
श्रीमती मसँग उहाँ गुहार रुए, ए ट्रक व्यवसायी हो, ए मेरा यातायात व्यवसायी हो, तपाईँहरू उठ्नुहोस्, दुई हात जोडेर चाहिँ नि तपाईँलाई चाहिँ नमस्कार गर्छु। यी समिति सङ्घ यी जुन मजदुर हेर्ने भन्नेहरू छन् नि, कसैले बोलेन यहाँ।
सुन्नु न पूर्वाछानेजी, एउटा चालकलाई प्रहरी हिरासतमा कुटियो, उसलाई कुटेको दृश्य पनि हामीले देख्यौँ, त्यो कुरा ठिक छ। त्यो एउटा गैर जिम्मेवारी गैर कानुनी रूपमा उसलाई प्रहरी हिरासतमै प्रहरीले पनि त्यहाँ उसलाई चाहिँ बचाउन पिटाइबाट रोक्न सकेको देखिएन, तर प्रहरीको पनि गल्ती छ यसमा। तर सोह्रै आना सवारी चालक, ट्रक ड्राइभर, ट्याक्सी ड्राइभर जति पनि चालकहरू छ सोह्रै आना उहाँहरू राइट राइट सुन्नु होइन त्यो उहाँलाई सुन्नु न, एउटा प्रहरी इलाकाभित्र
प्रहरीको गल्ती होइन, फेरि पत्रकारज्यू प्रहरीको गल्ती होइन, सुन्नुहोस्, प्रहरीको गल्ती होइन। त्यो प्रहरी चौकीमा यी पार्टीका के ठ्याउके र के गुट मुट्ठीभरका पावरले छ नि अहिले चाहिँ मुकुन्द पोखरेल गौरको छ नि हिरासतमा छ क्या। यहाँ पावर चल्छ, यहाँ नातावाद चल्छ, यहाँ कृपावाद चल्छ। त्यो भएर छ नि नातावाद कृपावादलाई छ नि हामीले हटाएर पार्टीका हैकम र जुन पार्टीले जुन संरक्षण गर्छ भन्छ नि, ती पार्टीहरूकै छ नि कोही 15 जना यता भेट जम्मा हुने, कोही 20 जना यता जम्मा हुने, कोही उता 20 जना हुने, त्यो 20 जना झन्डा बोकाएर छ नि उनीहरूकै लडाइँले छ नि हाम्रो यातायात व्यवसायी मुकुन्द पोखरेल छ नि हिरासतमा छ क्या। त्यो भएर अहिले मैले के भन्छ भने यो हामी कार्ड लगाउँ, यातायात भएको छ नि मजाले भिरौँ। एउटा कम्पनी र छ नि एउटा चाहिँ कुनै कार्यालयमा काम गर्ने हाम्रो ट्याक्सले तलब दिनेले चाहिँ मजाले यो कार्ड बोकेर चाहिँ थर्काउन आउने होइन, हैकमी गर्ने। हामी त यो देशको भूमिपुत्र हौँ, यो देशको भूमिपुत्रको हिसाबले चाहिँ नि नागरिकता लिएका छौँ। नागरिकता लिएर चाहिँ नि अनुभवले चाहिँ हामी मेची महाकाली हिमाल पहाड तराई हामी गाडी गुडाउँछौँ भनेर छ नि इन्ची इन्ची नापेर हिँड्छौँ। तर हामी यो नहुने। अब यो लगाएर नीतिगतमा नीति व्यवस्थापन सहितको यातायातको माग पुरा गरिदियो होइन, पहिचान बेच्नु भएन।
ठिक छ पूर्व छानेजी, तपाईँले
सुन्नुहोस् पत्रकारज्यू, अहिले तपाईँको देख्नु भयो त्यो पहेँलो नम्बर प्लेट हाम्रो सम्बन्धमै अङ्कमा देवनगरीमा कति राम्रो नम्बर छ नि। अनि जिपिएस र के के भन्नु छन्, 63 अरबको बजेटमा नेपाली नम्बर प्लेट बेचिँदैछ, नेपाली पहिचान बेचिँदैछ, नेपालको देवनगरी बेचिँदैछ। त्यो नम्बर प्लेट खोलेर नफाल्ने पत्रकारज्यू,
तपाईँ यी सारा सुन्नु, यी सारा कुरा तपाईँहरूले गरेको हो, तपाईँले भन्नुभएको होला, तर तपाईँले सुन्नु,
ए तपाईँले होइन क्या, हामी मिलेर गर्ने पत्रकारज्यू, हामी मिलेर। यी चाहिँ हाम्रो सम्पदा र पहिचान, सम्पदा र पहिचान अङ्क र देवनगरीमा प्रहार भइरहँदाखेरि नेपाली आमा चाहिँ छटपटाएर चाहिँ नि यातायातमा चाहिँ नेपाली आमाले चाहिँ नि आफ्नै अङ्क र आफ्नै देवनगरी आफ्नै सम्पदाको नम्बर प्लेट लगाऊ भन्दाखेरि अनि पत्रकारज्यू तपाईँ लगाइबस्ने, तपाईँले बाइक चढ्दाखेरि भोलि तपाईँको चाहिँ नि तपाईँ बङ्गलादेश र चाहिँ नि अमेरिका र चाहिँ नि छिमेकी देशको नम्बर प्लेट छ नि झुन्डिँदैछ।
तपाईँले होइन, तपाईँले अहिले सुन्नु
पत्रकारज्यूहरू चाहिँ क्यामेरा तेर्साएर मलाई चाहिँ खोलेर फाल्न दिनुहोस्।
होइन, तपाईँले अहिले सुन्नु, अहिले तपाईँले यातायातको ऐन कानुनकै विषयमा मात्रै बोलिरहँदा तपाईँको उहाँहरूकै विरुद्धमा मात्रै बोल्नुभयो, उहाँको ऐन कानुनकै सही भएन गलत भयो भनेर बोल्नुभयो। तर बाटोमा हिँड्ने सवारी चालकले कतिले मादक पदार्थ सेवन गरेका हुन्छन्, कति लाइसेन्स बिना हुन्छन्, कति चाहिँ एक्सिडेन्ट थोरै एक्सिडेन्ट गराएर भागेका हुन्छन्, कति बाँच्ने मान्छेलाई पनि ड्राइभरहरूले किचेर मारेका कुराहरू छन्, त्यो यथार्थ कुरा पनि हो। यी यस्ता कुराको लागि चाहिँ तपाईँ नउठाउने अनि खालि ऐन कानुन मात्रै भएन, ट्राफिक भएन, स्पिड चाहिँ कम भयो भन्ने हो त। तपाईँले चालकको अनुमति पत्र भएन, उसले बाटोमा सवारी चालक कुदाउँदैछ भने, सवारी कुदाउँदैछ भने उसलाई के गर्ने? यो विषयमा पनि आवाज आउनु पर्यो अनि यो विषयमा बोल्नु पर्यो।
होइन, हाम्रो देशमा मात्रै गाडी गुड्छ होइन, अन्य देशमा गुड्दैन, 200 देशमा।
अब मादक पदार्थ सुन्नु पूर्वाछानेजी, मादक पदार्थ सेवन गरेर तपाईँ सही गाडी कुदाउँदै हुनुहुन्छ, विपरीत दिशाबाट ऊ रक्सी जाँड खाएर आउँछ, मादक पदार्थ सुन्नु, यसलाई चाहिँ त हो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यसलाई कारबाही कसरी गर्ने, यो पनि त तपाईँको हुनु पर्यो नि पूर्वाछानेजी।
अनि यातायातमा चाहिँ यातायातमा जतबेको त बाउ नै ओतबेको त लटी बनाइदिने। होइन, आफ्नो आफ्नो छ नि घरमा श्रीमतीले छ नि श्रीमतीको हातमा चाहिँ 5वटा चुरा आउँछ क्या, 100वटा घुसारेर हुन्छ भने जताततै छ नि बिलबुक र छ नि रोड परिमा छ नि घुसारेर दिने छ नि, यस्तै हो त देश। अनि तपाईँको चाहिँ नि मापसे गरेकोलाई सानो प्रजाले कहाँ चाहिँ कारवाही नगर्नु भनेछ।
होइन, मैले बुझेँ।
यातायात ऐन र चाहिँ यातायात दफामा रहेको नीतिगतमा उसले गल्ती गर्छ भने कारवाही गर्नु पर्यो। कसैले बलात्कार गर्ला रे गाडीमा, उसलाई लगेर चाहिँ यातायात ऐनको छ नि यातायात ऐनको दफामा टेकेर त्यो बलात्कारलाई कसरी कारवाही गर्ने भने चाहिँ छिमेकी देशमा त 5जना त फाँसी दियो त यही भारतमा। भन्दै छ नि यातायातमा चाहिँ नि लागु औषध बोकेर हिँडेछ होइन, उनीहरू त सजाय छ त, भीमफेदीको चौकीमा छ, नकु जेलमा छ, सुन्दरको कारागारमा छ।
लागु औषध बोकेको छ। सुन्नु होइन, अहिले सुन्नु
अनि तपाईँ चाहिँ नि सोझा साझा गरिबलाई लिएर चाहिँ नि ठिङ्ग्राएर राखेर लाइसेन्स के 1,17,000 हामी यातायात व्यवसायले चाहिँ सानो प्रोत्साहन दिए हो, डुप्लिकेट लाइसेन्स उनीहरूले समाउने होइन।
सुन्नु
अनि कारवाही त गरेछ त, 2-3 जना त जेलमै छ त। अनि हामी नदेख्ने, हामी सोझा साझाले दुःख पायौँ, हामीले यातायातको चाहिँ नि माग पाएनौँ भन्नेमा चाहिँ अभिभावकसँग माग्ने होइन। तपाईँले तपाईँ र म मिलेर कति कर छन् निकालेको रहेछ, जस्तो अघि नै मैले थर्ड पार्टीको दियो। विदेशमा चाहिँ नि अहिले विदेशमा चाहिँ नि श्रम गरेर गयो भने चाहिँ 24 लाख पाउँछ। नेपालमा आफै श्रमदान भएर आफ्नै देशमा चाहिँ गर्वका साथ म नेपाली हुँ भनेर चाहिँ स्टिङ समाएर मेची महाकाली सेवा दिएर चाहिँ दुर्घटनामा मृत्यु हुँदा 25 लाख नपाउने, के त्यो माग गलत हो? डाटासहित प्रुफ दिन्छु त। राज्य जिम्मेवारी हुनुपर्छ, राज्य एउटै नगर्ने अनि राज्यमा जाने स्वस्तिक चिन्ह लिएर जाने पनि जम्मै लुट्नेमा लाग्ने। अनि यातायात मन्त्री पुग्छन् कस्तो?
भनेपछि भोलिको दिनमा,
अगरबत्ती बाल्नु नजान्ने यातायात मन्त्री पुग्छन्, अनि भैँसी डोराएर भैँसी चराउने पुग्छन् ब्रिफकेस बोक्न, अनि लसुन रोपेर पोटी फलाउने क्या, लसुन यसरी रोप्ने अनि त्यसमा चाहिँ नि आफ्नोलाई चाहिँ पोटी भन्ने क्या, यसरी यसरी फल्ने।
भोलिको भनेपछि भोलि
यातायात मन्त्री गएपछि यातायातमा पाउँछ।
सुन्नु सुन्नु पूर्व सानेजी,
अनि सुन्नुहोस् न, वादी समुदाय र चाहिँ भूकम्प पीडितलाई उहाँ चाहिँ भूकम्प गएर घर भत्केर घरमा बस्ने अवस्था छैन, अनि भूकम्प पीडितको नाममा चाहिँ एउटा गाडी दिने भनेर चाहिँ त्यो उहाँ चाहिँ घरमा खेती किसानी गर्नलाई चाहिँ अनि गाडी दिएपछि उसले चलाउन आउँछ। अनि यो मादल बजाउने वादी समुदायलाई गाडी दिने भन्छ, त्यो मादल बजाउनेले छ नि गाडी चलाउन सक्छ त?
ठिक छ पूर्व सानेजी, तपाईँ अहिले यातायातको सुन्नु,
अनि यस्तो व्यतिथिमा लुटेर खानेलाई खबरदारी गर्नुहुन्न होइन?
होइन हामीले गरिरहेका छौँ, सुन्नु,
ल ल भैँसी चौरलाई कारबाही गर्नुहोस् त। इबीमा अहिले लुट भएको छ, इबीमा जुन इलेक्ट्रिक गाडी भने होइन, र तपाईँको अर्को अरू अरू चाहिँ भन्सारको छेउमा गएर हामीले ती करप्सन हेरौँ।
त्यो त तपाईँले त आज
अनि भारतीय गाडीले चाहिँ लुट गरेको नदेख्ने, जनमैत्री सेवा भनेर चाहिँ हिजो छ नि सम्झौता गर्ने एक नम्बर घाँटी त बाबुराम भट्टराई रहेछ, यातायात सिद्ध्याइदिने, कटकमणि दीक्षित छ, फेरि ट्रली बस 4500 स्क्रैप छ, इबी गाडीको दाम 29,79,000, 30 लाख राख्नुहोस् होइन। अनि त्यो स्क्रैप छ नि हामीले कालो प्लेट किन्दाखेरि 36,79,000, 37 लाख राख्नु होइन। रातो मुसु सम्पन्नै हुन खाने भयो, हैकमे भयो, तानाशाही गर्नु पाउने भन्ने मान्छेले किन्दा 30 लाख। अनि हामी स्वरोजगार चाहिँ हामी सेवा दिन्छु, राज्यको नीतिमा रहेर चाहिँ मिटर सिटर राखेर हिँड्छु भन्नेलाई चाहिँ 37 लाख, 4500 इन्टु छ नि 7 लाख खानेको।
ठिक छ पूर्व साने, अब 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 तपाईँ यातायातको ऐन विषयमा सुन्नु, अब अब तपाईँ यातायातको ऐन अनुसार तपाईँ सबै विपरीत विपरीत भयो भनेर तपाईँ सकारात्मक तपाईँले गर्नु खोज्दैछ।
तपाईँ होइन हामी भनौँ न, अब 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 अँ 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 यातायात ऐन अनुसार के गर्नु पर्यो? मैले कलम घुमाउनु पर्यो कि म यातायातको स्टिङ बटाउनु जाउँ?
सुन्नु, अब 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 के गर्नु छ, अब के गर्नुहुन्छ, अब तपाईँ के गर्नु छ?
अब कलम घुमाउँ कि स्टिङ चलाउनु जाउँ?
तपाईँ स्टिङ चलाएर आएको मान्छे,
होइन, छौरा पाङ्रा कसरी उठ्छ, चाडा पाङ्रा कसरी उठ्छ त्यो अनुभव गर्नु परेन। अनि भैँसी चराउने रहेछ नि, गाई चराउने छ नि, भेडा बाख्रा डोराउने, लसुन रोप्ने छ नि मन्त्री भएपछि नि यातायातमा पाउँछ। टायर खोल्नु सक्ने, स्टिङ घुमाउनु सक्ने, अनि गाडी
ल तपाईँलाई यातायातको जिम्मा दियो, तपाईँलाई पूर्व सेनाले यातायातको सबै कारोबार जिम्मा दियो, यातायात ऐन कानुनको विषयमा सबै तपाईँले थाहा पाउनुभयो। तपाईँ भोलि यो कमान्ड तपाईँ गर्दै हुनुहुन्छ, तपाईँसँग आँट छ, तपाईँ सक्नुहुन्छ, तपाईँले जिम्मा लिँदै हुनुहुन्छ।
कमान भन्ने मलाई थाहा छैन। म पाले बसेर चाहिँ नि यातायात व्यवसायले चाहिँ नि बिख खान, झुन्डिन, मर्नबाट छ नि आफ्नो आफ्नो क्षेत्र र आफ्नो आफ्नो सीमाको आफ्नो आफ्नो क्याटेगोरीमा चाहिँ नि भारत गाडीले भारतमा काम गर्ने हो, नेपाल गाडीले नेपाली काम गर्ने हो। बाँकी जहाँ यहाँ छ नि गोजी च्यातिने गरेर छ नि पर्स र छ नि तपाईँको बिलबुक निकालेर हैरान भएका यी तुरुन्तै सबै हट्छन्। तपाईँले चाहिँ नि भोलि म यदि पाले भएर यातायातको छ नि सेवामुखी गर्छु भनेर म आइरहँदा छ नि बाटोमा तपाईँले ट्राफिकै देख्दैन। ल 6 महिना हामीले चाहिँ यसको ट्रेनिङै गरौँ, ल कसैलाई भत्तै दिनु पर्दैन, 6 महिनासम्म ट्राफिकै नराखौँ त।
ठिक छ, धेरै कुरा गरिसक्यौँ, ठिक छ, धेरै कुरा।
अनि अर्को कुरो पर्छ नि, नराखौँ, बाटोभरि नराखौँ, त्यो बाटोमा चाहिँ त्यो ज्याकजिक राखेको छ नि,
6 महिनासम्म ट्राफिक नराखौँ या युवाहरू सबै तपाईँले मार्ने विचार गर्नुभयो नि त।
कसरी
एउटै बाइकमा 4 जना हिँड्छन्, मापसे गरेर हिँड्छन्, मापसे गरेर बाइक कुदाउँछन्, 5 जनासम्म हाल्छन्।
एउटा कमिला मरेछ भने भन्नु, हे तेर्का छ नि एउटा कमिला, हे तेर्का मलाई चाहिँ नि सेन्टर पोइन्ट पारेर चाहिँ यदि त्यो चिजमा चाहिँ सक्सेस भएन भने नि कुलमान घिसिङ डिजी साहब हुनुहुन्छ नि विद्युतमा, त्यही 33,000 भोल्टेजमा चाहिँ मलाई करेन्ट लगाएर झुन्ड्याएर के राखिदिनुहोस् मेरो शरीर।
यति बेला हल्ला छ,
लाटा गाउँको गाडा तन्देरीहरू राखेर बाटोभरि सेतो टोपी लगाएर चाहिँ दुःख दिएर छ नि रोड पर्मिट र बिल बुकमा चाहिँ दिएको नदेख्ने।
सुन्नु
अनि चाहिँ कर असुलीको नाममा चाहिँ नि 4 महिनाको रोड पर्मिट, 6 महिनाको रोड पर्मिट गर्ने, 1 वर्ष गर न, छिमेकी देशमा त 5 वर्ष गरेको छ। अनि सबै गाडीको दाम यिनीहरू लुटेर यिनीहरू धुतेर छ नि गाडीको दाम छ नि 10 लाखमा पाउने गाडी 50 लाख तिर्नु परे होइन, 30 लाख परेको गाडी छ नि तपाईँको चाहिँ 90 लाख परेछ, त्यता नजाने दिनुहोस् न ल, देखाएर देखाइदिन्छु।
ठिक छ पूर्व छानेजी, हामी अन्त्यमा छौँ। अहिले भनेपछि दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने यातायात मन्त्री चाहिँ पूर्व छाने मगर हुन्छ भन्ने कुरा चाहिँ हल्ला छ।
हे तेरका को को यातायात मन्त्री हुन्छ, को को प्रधानमन्त्री हुन्छ, त्यो विषयमा नजानुहोस्।
यो के हो? यो हल्ला छ, यो हल्ला छ, यो हल्ला छ, यो हल्ला छ, के छ यो?
कसलाई त्यो हल्ला गर्नेलाई थाहा छ।
के हो यो हल्ला छ? एउटा प्रोपोगान्डा हो कि?
म चाहिँ छ नि सल्लाहको हिसाबले काम गर्ने हो होइन, नीतिगत यातायातको माग पुरा गर्न हिँड्ने हो, यातायातको माग माग्न हिँड्ने हो होइन।
त्यही भएर दुर्गा प्रसाईको पछि मात्रै हिँडिरहेछ, कार्यक्रमतिर आउँछ भन्ने खालको।
किन दुर्गा प्रसाद पछि हिँड्नु म?
दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने पूर्व छाने यातायात मन्त्री हुन्छ भन्छन्।
भुइँ मान्छेले छ नि तपाईँहरू छ नि होइन, पत्रकारज्यूहरू चाहिँ गम्भीरता भइदिएन, पत्रकारज्यूहरूले चाहिँ नि ध्यान आकर्षण गरिएन। तपाईँ यत्रो क्यामेरा बोकेर हिँड्दाखेरि हामीले के बोलेछौँ कसो बोलेछौँ भनेर मनन गर्नु भएन।
होइन, हामीले गरिरहेछौँ, त्यही भएर त आज तपाईँ यहाँ हुनुहुन्छ।
होइन तपाईँ चाहिँ पश्चिमा र छ नि, पश्चिमा र छ नि दक्षिणातिरैबाट चाहिँ यसो सर्कुलर हो कि यो क्लियर हुनुपर्छ। किनभने आम भुइँ मान्छे र आम जनतालाई जुन अहिले 90% बैङ्क, वित्तीय, लघुवित्त, सहकारी, मिटर ब्याजी, कारण जनता छटपटिएछ। कारण एभरेस्ट बैङ्कको सिओले 4 करोड 88 लाख खाइदियो वर्षको, महिनाको 40,66,000 तलब खायो। तपाईँले त्यत्रो नखानुहोस्, ती गरिब जनता र तपाईँको आत्मा एउटै हो, तपाईँले 2 लाख खानुहोस् न। म्यानेजरले छ नि नेपालभरिको म्यानेजरहरूले 1 लाख खाइदिनुहोस् न तलब, त्यो जनताले जम्मा गरे होइन, जनताले नै खाने होइन। अनि ठाउँ ठाउँमा चाहिँ बैङ्क फुटायो भनेछ, ठाउँ ठाउँमा कालो मोसो भनेछ, किन भएको छ त जनता? अनि नेपाल सरकारको राष्ट्र बैङ्क कहाँ हराछ, नेपाल बैङ्क कहाँ हराछ, अनि राष्ट्रिय वाणिज्य बैङ्क कहाँ हराछ, कृषि विकास बैङ्क कहाँ हराछ? अनि यो राष्ट्र बैङ्कले छ नि तपाईँको नीतिमा ल्याएर महाप्रसाद अधिकारीले छ नि व्यवस्थापन गर्ने होइन। अनि यिनीहरू लुट्न र छ नि पार्टीको संरक्षणमा छ नि सिओ र गभर्नर हुने होइन। अनि पार्टी र छ नि तपाईँको नेताको हैकममा छ नि यातायात मन्त्री र छ नि यातायात विभागको डिजी हुने होइन। अनि गरिब जनताले अनि सेवामुखी र छ नि न्याय पाउँछ त? अघि नै मैले भने गाडीमा झुन्डेको मसँग त फोटो छ होइन, आँपको बोटमा चाहिँ शान्ता कुमारी भुजेल सप्तरीमा
होइन, उहाँहरूले त संविधानमा लेखित कुरा संविधानको मापदण्ड अनुसार उहाँहरू भए, आफ्नो हक अधिकारहरू पाए, उनीहरूले आफ्नो ब्याङ्क चलाउनु पाए, आफूले चाहिँ लोन दिन पाए, उसले चाहिँ धितो लिन पाए नि त। यो सबै नियम कानुन बनायो नि त। नियम कानुन बनाउनु पर्थ्यो अगाडि नै कि खारेज हुनु पर्थ्यो कि यो त नियम कानुन हो।
हो बनाउने कसले त?
अब बनाएपछि त मापदण्ड अनुसारै गर्यो।
गभर्नर को हो? गभर्नर को हो?
तपाईँहरू हो,
होइन गभर्नर को हो? तपाईँ पत्रकारलाई थाहा रहन्छ महाप्रसाद अधिकारी को हो?
तपाईँहरू हो।
के मेरो बाउतिरको, मेरो ससुरालतिरको? किन गभर्नर खाए? अनि प्रेम आचार्य छ नि पेट्रोल छिटेर मर्नुपर्ने इलाम निवासी, अनि यहाँ चाहिँ झापामा चाहिँ 3 महिना चाहिँ बैरको रुखमा छ नि सलमा चाहिँ झुन्डेर मर्नुपर्ने, कठै मेरो देश। अनि सप्तरीमा चाहिँ नि आँपको बोटमा त्यो तपाईँको डिफ्रोस कि के भने लघुवित्त, आँपको बोटमा चाहिँ झुन्डेर मर्नुपर्ने
होइन, लघुवित्त ब्याङ्कले पनि सुन्न, ब्याङ्क लघुवित्तले पनि कोही युवा विदेश जाँदैछ भने उसलाई लगानी गर्न, कसैको घर जग्गा किन्दैछ भने उसलाई लगानी गर्न, यो के उनीहरूको त उहाँ गलत हो?
होइन, छोरा विदेशको नाममा होइन, अनि लुट लघुवित्त खोलेर अनि चाहिँ नि दादागिरी शैलीमा छ नि भैँसी खोलेर लाने, भाँडाकुँडा उठाएर लाने, होइन ग्यास चुलो पनि लगिदिने, घरमा पनि आगो लगाइदिने, होइन?
अहिले तपाईँहरूको आन्दोलन ठिक छ, एउटा राज्य सत्तासँग तपाईँहरूको आन्दोलन, अनि तपाईँहरूको यो राज्य सत्तासँग नि, अनि तपाईँहरूले पनि त ब्याङ्कमा ढुङ्गा हानिदिने, ब्याङ्कमा ढुङ्गा हानिदिने, ब्याङ्कको कर्मचारीले मोसो दलिदिने, तपाईँहरूको अभियानबाट हानिरहेछ, तपाईँहरूको अभियानबाट हानिरहेछ।
अनि मैले हानेको छु, हान्नेलाई त छ नि म सरकारले चाहिँ कारवाही गरेछ त।
राज्य सत्तासँग तपाईँहरूको आन्दोलन हो भने
गर्नु हुँदैन, गर्नु हुँदैन। किनभने सुन्नुहोस्, अब एक नम्बर पोइन्ट, राष्ट्र बैङ्क किन, राष्ट्र बैङ्क किन, नेपाल बैङ्क किन, राष्ट्रिय वाणिज्य बैङ्क किन, कृषि विकास बैङ्क किन? यसको माताहतमा चाहिँ प्राइभेट बैङ्क दियो होइन। अनि प्राइभेट बैङ्क दिइसकेपछि एनआइसी एक नम्बर गुन्डा, एभरेस्ट बैङ्क छ नि तानाशाही, भर्खरै चाहिँ होइन, अनि होइन अनि ज्योति विकास बैङ्क सुन्नु न, यिनीहरू छ नि दाई भाइ साला र माडेले चाहिँ संरक्षण गरेर चाहिँ बैङ्कहरू खोलेछन् होइन।
तपाईँको ट्याक्सी सुन्नु, तपाईँको ट्याक्सीमा 5जना मान्छे आँट्छ।
त्यो भएपछि नि हुने खानेले चाहिँ 10 करोड 15 करोड 20 करोड खाएर ती फाइनेन्स र सहकारीमा छ नि सेयर हालेका छन् आधी।
सुन्नु न, म तपाईँलाई एउटा
सुन्नु सुन्नु सुन्नु, अनि आधी हालिसकेपछि त्यहाँबाट बचेको पैसा छ नि उता लघुवित्त खोलेछ। लघुवित्त भने क्लब हो होइन, लघुवित्त भने छ नि डेभलप गर भनेर गरे हो।
त्यो त जनताको आवश्यकता पनि हो। सुन्नु सुन्नु सुन्नु,
भैँसी किनेर छ नि तिमीहरू छ नि ऊ भयो भनेर
यहाँ के भएको छ भने तपाईँले अहिले राष्ट्रिय ब्याङ्कको कुरा गर्नुभयो, कृषि ब्याङ्कको कुरा गर्नुभयो, हुन त सरकारी मापदण्ड अनुसारको ब्याङ्कको कुरा गर्नुभयो। अब यहाँ सुन्नुहोस्, तपाईँको ट्याक्सीमा 5जना मान्छे आँट्छ, बाटोमा 10जना मान्छे छ भनेपछि मान्छेलाई आवश्यकता अनुसार त अर्को ट्याक्सी पनि चाहियो। आज त्यही भएको, अब ब्याङ्क एनआइसी किन बन्यो, अरू डिप्रोस किन बन्यो, मान्छेलाई जनतालाई आवश्यकता थियो।
होइन, नीतिमा राखिदिउ न त, होइन नीतिमा राखिदिउ नि त होइन।
त्यही सरकारी ब्याङ्क हो,
त्यो भएर छ नि ट्याक्सीको छ नि 3टा 4वटा सिट होइन त्यो क्षमताको दिएछ भने यहाँ त 7 सिटे पनि छ, 9 सिटे छ, 11 सिटे छ, 13 सिटे छ, 17 सिटे छ।
कसरी नीतिमा राख्ने? सुन्नु, तपाईँले
अनि गति छाडा हुने अभिभावक, अनि दोष चाहिँ हामीले बोक्नुपर्ने होइन, दोष चाहिँ हामीले बोक्नुपर्ने।
सुन्नु, तपाईँले आज 50 लाख खर्च गरेर सुन्नु सुन्नु, यहाँ मध्यनजर तपाईँ हुनुहोस्, सुन्नु, तपाईँ कस्तो हुनुहुन्छ भने सुन्नु सुन्नु, तपाईँ 50 लाख खर्च गरेर एउटा ट्याक्सी किन्नुहुन्छ, तपाईँ राज्यको सत्ताको कानुन अनुसार तपाईँ कुदाउने हो कि विपरीत कुदाउने हो कि तपाईँको आफ्नो मर्जीले कुदाउने हो?
पत्रकारज्यू मध्यनजर हुनुहोस् होइन, फर्किनुहोस्, पूर्वी सभ्यमा फर्किदिनुहोस्। र पैसा पनि मैले तिर्नुपर्ने, पसिना पनि म बगाउनु पर्ने, सेवा पनि मैले दिनुपर्ने, म कहीँ छ नि अन ट्र्याक भएर चाहिँ म चलाउँछु भनेको छु।
अनि तपाईँले आफ्नो गाडी कुदाउनु भयो, आफ्नो तरिकाले कुदाउनुहुन्छ सरकारी मापदण्ड अनुसार। सरकारले नै सबै नीति नियम त बनाइदिँदैन नि त।
अनि सरकारले चाहिँ 42 लाख खानु मिल्ने, 37 लाख खानु मिल्ने होइन, कालो पेटको नम्बरमा छ नि लुट गर्न मिल्ने, अनि बाटो बाटो छ नि तपाईँको छ नि सेतो अनि त्यो तपाईँको छ नि निलो सबै छ नि लाई चाहिँ गरेर छ नि हजुरी गरेर छ नि चिट काटेर छ नि 1500को छ नि चिट थमाएर हिँड्नुपर्ने।
अब सुन्नु, अब ब्याङ्कको कुरा आउँछ
भर्खर एउटा चालक छ नि कसरी रहेछ? टेक्नोलोजी हो, हिँड्दा हिँड्दा चाहिँ तार खुस्किन्छ, हिँड्दा हिँड्दा छ नि कोही छ नि गाडी बिग्रिन्छ, अनि बत्ती छ नि एउटा डिम हुँदाखेरि ड्राइभरलाई कुट्ने, यही छ यातायात कानुनमा। अनि यातायातको चाहिँ भित्र नजाने, लुट छाडाहरूले चाहिँ बाटोभरि जे गर्दा पनि मिल्ने, अनि हामी चाहिँ गुन्डाको पनि पिटाइ खानुपर्ने, राज्यको चाहिँ नि वर्दीधारीको पनि पिटाइ खानुपर्ने, अनि यातायातमा चाहिँ त्यत्रो चाहिँ 42 लाखदेखि करोडौँसम्म लुटेर जनतालाई 2 करोड 98 लाखलाई सेवा दिन्छु भन्दाखेरि अनि हामीले गल्ती गर्यो भनेर भन्ने। यिनीहरूलाई त सेल्फीदेखि लिएर थाइल्यान्डसम्म घुमाउनु पठाएको छौँ। यिनीहरूको किडनी फेल भएर, टाउको दुखेर, यताको पाँचुलाको फिला छ नि खुस्किन लागेर अमेरिका, एपोलो हस्पिटल, सिङ्गापुर, थाइल्यान्डमा त उपचार गर्नु समेत दिएछ। त्यो जम्मै पैसा यातायातबाटै हो, कृषिबाट हो, स्वास्थ्यबाट हो, शिक्षाबाट हो। खोजौँ न, लागौँ न। अनि तपाईँ छ नि उ भएपछि श्रीलङ्कामा त्यत्तिकै घिसारेको छ, लघुवित्त श्रीलङ्काबाट लखटेर नेपाल छिर्या हो, बङ्गलादेशबाट चाहिँ लखटेर यहाँ छिर्या हो। गरिब जनतालाई कहिले उठ्नु नदेऊ, जहिले थिचेको थिचे गरेर मारौँ, यिनीहरूलाई बिखाने बनाऊ, यिनीहरूलाई रुखमा झुन्डिने बनाऊ भन्छ नि। भोलि गएर तपाईँकै क्यामेरामा आएर झुन्डिदेला, क्यामेरा चाहिँ राम्रो राख्नुहोस्।
होइन, हामीलाई थाहा छ, हामी पनि घर घर हिँडेका छौँ, तर लघुवित्त ब्याङ्क सहकारीले सबैलाई समस्यामै मात्रै पारेका चाहिँ छैनन्। कति मान्छेलाई एउटा नयाँ पुनः एउटा व्यवसाय गर्ने मौका दिएका छन्, कसैलाई चाहिँ विदेश पठाउँदाखेरि सहयोग गरेका छन्। होइन सुन्नु, होइन सबै
व्यवसायको नाममा छ नि, व्यवसायको नाममा छ नि पैसा दिएर चाहिँ केही समस्या भएर छ नि, होइन श्रीमान छ नि विदेश पठाइएको छ, बाक्सामा प्याक भइएको छ, अनि यहाँ चाहिँ गर्भवती भएको दिदीबहिनी छ नि ती कर्मचारीको लात्ती खानुपर्ने, अनि छ नि 11 बजे राति तपाईँ मलाई आउनु भनेर त्यस्तो छ नि वचन लाउने छ नि, त्यो सुन्नुपर्ने।
होइन होला, सुन्नु
अनि देह व्यापार गरेर चाहिँ किस्ता हाल भन्नुपर्ने, अनि 5 रुपियाँ भए पनि 100 रुपियाँ भए पनि दिनुहोस् न भनेर चाहिँ भिख माग्ने।
होइन, सुन्नु, राम्रा नराम्रा दुवै पक्ष होला त होइन, तर राम्रा नराम्रा दुवै पक्ष छन्।
होइन, भिख माग्ने देश हो हाम्रो।
तर तपाईँहरू के भन्नुहुन्छ?
महान अमर सिंह थापा, बलभद्र कुँवर छ नि एलम्बरले छ नि इतिहास रचेर छ नि चोर अम्ला भोलि आउने भावी मेरा नाति पनातिलाई छ नि केही गरिस् भनेर छ नि अम्ला उठाएर छ नि शिर ठाडो पारेर कञ्चनजङ्घा र सगरमाथामा खबरदार भनेर छ नि चोर अम्ला उठाएर छ नि कसैले नजर नलगाओस्, गिद्धे नजर नलागोस् भनेर चाहिँ यति शानको देश। अनि यहाँ राजस्थानबाट माग्नु आउने, अनि यो छिमेकी छेउछाउबाट छ नि सबै काम गर्नुको अल्छीले चाहिँ नि के के बनेर चाहिँ नि यहाँ माग्नु आउने, सासाना शिक्षा पाउने बच्चाहरू बाटो बाटो छ नि गाडीमा छ नि ओ हात थमाएर छ नि वडा अध्यक्षले नगरले महानगरले दिएको पेपर बोकेर बाटो बाटो मागिने। त्यो कुन देशको हो, कहाँ पठाउनु पर्ने? भुटानले जस्तो पठाउनु पर्छ। महिला मैत्री बनाएर महिलाको अधिकार सहितको भुटानले जस्तो छ नि महिलाहरूलाई छ नि अग्र भूमिकामा छ नि प्राथमिकता राखेर छ नि यो देशलाई स्वरोजगारमुखी राज्यले गर्नुपर्छ। जहिले अरूको छ नि लामपसार परेर कहिले मुर्रा रे, कहिले गधा रे, कहिले छ नि हात्ती। हा मेरो देश, वाह, लुटेरै खाऊ, चुर्ना भएर छ नि रगत पनि चुस्नु तिमीहरूलाई छोडेनौ। तिमीहरू मर्ने बेलामा त छ नि कस्तो किरा परेर छ नि तिमीहरूको छ नि मृत्यु हुने हो। त्यो सराप अब छ नि यी बैंक, लघुवित्त, सहकारी, मिटर ब्याजी पीडितहरूले चाहिँ सराप्दै छन्। मानव जीवन के हो?
ठिक छ पूर्वासनेजी, हामी अन्त्यमा छौँ।
मानवताकै लागि छ नि यत्रो ऊ होइन। अनि हामीले आवाज नदिनु पत्रकारज्यू, तपाईँको आवाजमा छ नि
तपाईँको आवाज, तपाईँ आवाज दिने आउनुभएको, आवाज दिन पाउने, तर तपाईँको चाहिँ विचारमा होइन लघुवित्त पनि खराब, ब्याङ्क पनि खराब, यी भए जति सबै खराब भन्ने तपाईँको धारणा होइन।
फेरि तपाईँमा जानुभयो होइन। हामी भन्ने छ नि होइन, पत्रकारज्यूहरू छन् होइन, पत्रकारज्यूहरूलाई चाहिँ मेरो के आग्रह भने नि
ती ब्याङ्कहरूले तपाईँले आज खराब भनेका ब्याङ्कहरूले पनि कसैले चाहिँ सही भन्दैछ नि त।
होइन, हामी
आज ब्याङ्कको संरक्षण खराब भन्नेले मात्रै खराब भने नि, तर सही भन्नेले संरक्षण गरेका छैन।
हे तेरका ठाउँ ठाउँमा मेयरहरू छन्, तपाईँ चाहिँ ठाउँ ठाउँमा चाहिँ लुटेर चाहिँ स्वास्थ्य, शिक्षा, पर्यटकमा हरेक चिजमा लुट गरेको छ।
आज सुन्नु सुन्नु,
पर्यटक स्थलको देश, दोस्रो दोस्रो धनीको देश, कृषि प्रधान देश।
तपाईँहरू खराब भन्ने त एक धारमा हुन्, तर सही भन्ने मान्छे पनि छन्। तपाईँ जत्तिकै अर्को धारमा छन्, तपाईँ जत्तिकै बोल्न सक्ने, तपाईँ जत्तिकै संरक्षण गर्न।
ए पार्टीका झोले बनेर चाहिँ पार्टीको चाहिँ छ नि तपाईँको हैकमी गर्ने चाहिँ देशको तपाईँको चन्द्र सूर्यको झन्डा नचिन्नेले चाहिँ गाली गर्छन् होला।
यी सारा जनताले लघुवित्त ब्याङ्क सहकारी खराब भनेर यदि भन्ने भए, भनेको भए आज खराब भनेको भोलिपल्ट कुनै पनि रहन्थेन, बुझ्नुभयो? त्यो भएको कारणले यी कतिपय सुन्नु,
अनि 35% हुने खानाले चाहिँ रवैया गरेर चाहिँ स्वस्तिक चिन्ह लिएर चाहिँ उनीहरू नै हैकममा बसेका छन् होइन। 35%ले जहिले पनि 65% गरिब निमुखा सर्वहारा वर्गलाई चाहिँ जहिले दासी बनाएको छ क्या। अब दासी बनाउँदा बनाउँदा तपाईँको फाँसीमा झुन्डिएको छ, दासी बनाउँदा बनाउँदा चाहिँ गएर बिख सेवन गरेर मरेको छ, दासी बनाउँदा बनाउँदा तपाईँको गाडीमा गएर चाहिँ झुन्डेर आत्महत्या गरेको छ। नदेख्दिने। अनि यी मुठीभरका 35% धनाढ्यको जहिले पनि हामीले चाहिँ नि जय जयकार गर्नुपर्ने। त्यो पार्टी चाहिँदैन। नेपाली देशभक्ति र राष्ट्र खोज्ने एक ठाउँ हौँ। राष्ट्र नेपाललाई चाहिँ नि सुशासन सहितको चाहिँ समृद्धि नेपाल बनाऊ।
खोइ त पार्टी, सुन्नु न, पार्टी चाहिँदैन, वादी चाहिँदैन भन्थ्यो होइन, अभियानले पनि भन्थ्यो है, र आज जनताले पनि भनिरहेको कुरा भनेर आउँथ्यो। खोइ त आज पार्टी नै चाहिँदो रहेछ त। इलाम क्षेत्र नम्बर 2 को भर्खरै चुनाव सक्यो, पार्टी नै चाहिँदो रहेछ त।
ठिकै छ, ठिकै छ। हामी जानेको बोल्दैछौँ।